Hello, good morning, welcome back to my channel. आज त मेरो नाति पनि बिहान बिहानै उठेको छ।
सब्जी काट्दै म चाहिँ यहाँ जुममा पनि बसिरहेको छु। हाम्रो चाहिँ जुम मिटिङ हुन्छ, त्यही कारणले गर्दाखेरि म यहाँ जुममा पनि बसेर साग काट्दै बसेको। म चाहिँ सब्जी बनाउनुको लागि रेडी गर्दैछु अनि यता पकाउँदैछु पनि, यता जुममा पनि बसिरहेको छु। यसरी नै काम गर्छु म चाहिँ डेली। अहिले चाहिँ म पकाउनु सुरु गरिसकेको छु। अनि म चाहिँ के पकाउँदैछु भनेदेखि मिक्स सब्जी पकाउँदैछु। सबै कुरो मिक्स गरेर बनाउँदैछु बिफ लगाएर। अनि यो बिफ लगाइदिन्छु। अनि बिफलाई चाहिँ मजाले पकाएर सुक्खा बनाएर चाहिँ त्यहाँदेखिको यसमा चाहिँ म आलु अनि साग लगाएर मजाले पकाइदिनु पर्यो भनेर आज चाहिँ यस्तो सब्जी बनाउनु पर्यो भनेर नि। कति साग मात्रै खाँदा पनि मिठै लाग्दैन कि, त्यही कारणले गर्दाखेरि चाहिँ मिक्स सब्जी बनाउनु आँटेको म चाहिँ। म चाहिँ यसरी बनाउँछु कहिले कहिले। यहाँ मैले यसरी बनाइसकेको छु। अब यहाँ प्याज लगाइदिन्छु। अनि यसलाई प्याज लगाएर चाहिँ मजाले फेरि पकाइदिनुपर्छ। पकाएर चाहिँ मजाले एकछिन छोपिदिनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ बिफ मजाले पाक्छ। त्यहाँदेखि बिफ मजाले पाकिसकेपछि चाहिँ अन्त आलुहरू मिक्स गरिदिनुपर्छ। यहाँ मैले खोर्सानी र लसुन कुटेको लगाइदिन्छु। अनि त्यहाँदेखि यसलाई पनि मजाले मिक्स गरिदिनुपर्छ। अनि मैले यहाँ आलु पनि लगाइसकेको छु। आलुलाई पनि मजाले पकाइदिनुपर्छ। त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ साग लगाउँछु। साग चाहिँ लतक्क पाकिहाल्छ, त्यही कारणले गर्दा। अब यो मजाले पाकिसकेको छ। यहाँ म टमाटर पनि लगाइदिन्छु अलिकति। अनि यसरी पकाउँछु म चाहिँ मिक्स सब्जी चाहिँ। मैले रेसिपी चाहिँ देखाएको छुइनँ, जस्ट मेरो डेली कुकिङ चाहिँ म कसरी गर्छु भनेर चाहिँ मैले यहाँ भिडियो लगाएको। मैले रेसिपी चाहिँ देखाएको छुइनँ। अब मैले साग काटेर राखेको त्यो पनि लगाइदिन्छु। यहाँको साग चाहिँ खोइ कति मिठो गरेर पकाउँदाखेरि पनि मिठै लाग्दैन। यहाँको साग चाहिँ कुनि किन हो, टेस्टै छैन क्या यहाँको सागहरूको नि। कति मिठो गरेर पकाउँछु कि मिठै लाग्दैन। त्यही कारणले म चाहिँ किसिम किसिम तरिकाले पकाउने कोसिस गर्छु, मिठो हुन्छ कि भनेर, खोइ मिठै लाग्दैन। अनि आज चाहिँ म यसरी पकाउनु पर्यो, कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन भनेर। यसरी रेडी भइसकेको छ साग, बिफ, आलु मिक्स गरेर। अनि अहिले चाहिँ म यहाँ रुममा आइसकेको छु बेड मिलाउनुको लागि। बेडहरू मिलाउनु पर्यो। यहाँ बेड मिलाएर चाहिँ त्यहाँदेखि फेरि मेरो अरू कामहरू पनि छ। मेरो चाहिँ घरको काम यस्तै हुन्छ है साथीहरू। दिनभरि घरको कामहरू, अब यता बेड मिलाउनु, अर्को बेड मिलाउनु, रुमहरू मिलाउनु है, साफसफाइहरू गर्नु, यस्तै हुन्छ काम। अनि नाति हेर्नु है, त्यतिकै टाइम दिनभरि यतिकै टाइम जान्छ। यता गर्दा उता गर्दा दिन गइहाल्छ। दिन गएको पनि थाहै हुँदैन हो, कति बेला दिन जान्छ जान्छ थाहै हुँदैन। घरभित्रै दिन जान्छ, बाहिर काम छैन भने त घरभित्रै दिन जान्छ। म चाहिँ यसरी, मलाई चाहिँ अब रुमहरू चाहिँ चिटिक्क मिलाएन भनेदेखि सन्तोकै लाग्दैन क्या। मजाले चिटिक्क पारेर मिलायो भने मात्रै अन्त सन्तोक लाग्छ क्या। जबसम्म नि रुम मिलाउँदिनँ नि तबसम्म मलाई सन्तोकै लाग्दैन। अनि सबै काम सकेर चाहिँ मलाई रुमहरू मिलाउनै पर्छ, अनि मात्रै सन्तोक लाग्छ। म चाहिँ यसरी सबै रुमहरू झारझुर गरेर चिटिक्क पारेर मिलाएर राख्छु। मिलाएपछि मात्रै मलाई सन्तोक लाग्छ। अब मैले अघि सब्जी पकाइसकेको छु, मिक्स सब्जी। अब फेरि सोच्दैछु म के पकाउँ भनेर सोच्दैछु। अलिकति पर्क पनि पकाउनु पर्यो भनेर सोचिरहेको छु। अहिले बेडहरू मिलाइसकेर, रुम मिलाइसकेर चाहिँ म गएर फेरि पर्क अलिकति पकाउनु पर्यो, किनभने त्यो सब्जीले मात्रै हुँदैन होला भनेर म चाहिँ फेरि सोचिरहेको छु कि पर्क पकाइदिनु, पर्क चिली बनाइदिनु पर्यो भनेर सोचिरहेको छु। अहिले चाहिँ अब यहाँ बेड मिलाउँदैछु, रुम मिलाउँदैछु है। बाहिर चाहिँ एकदम पानी परेर क्या एकदम चिसो भइरहेको छ। अस्ति दुई दिन चाहिँ कति तातो भइरहेको थियो, दुई दिन चाहिँ अब 2-3 दिन चाहिँ घाम लागेर तातो भइरहेको थियो।
यता एसी पनि लाउनु परिरहेको थियो, घरहरू पनि पुरा गरम भइरहेको थियो। अहिले चाहिँ फेरि हेर्नु नि चिसो पानी परेर 2-3 दिन भयो पानी परेको। पानी परेकोले गर्दाखेरि पुरा चिसो भइरहेको छ बाहिर हो। अनि बाहिर चिसो भएकोले गर्दा अब हिटर त लाउनै पर्यो रुममा, हिटर लगाएन भने फेरि पुरा चिसो हुन्छ। त्यही कारणले गर्दाखेरि हिटर लगाइरहेको छ। अहिले चाहिँ भित्र त अब तातै हुन्छ, बाहिर निस्किँदा त पुरा ज्याकेटहरू स्वेटरहरू लगाएर निस्किनुपर्छ, पुरा जाडो छ बाहिर चाहिँ अहिले। अब कति दिनसम्म यस्तै हुन्छ, फेरि त्यहाँदेखि चाहिँ अर्को हप्तादेखि चाहिँ अलिक तातो तातो देखाएको छ, त्यहाँदेखि चाहिँ अलिक तातो हुन्छ होला, बाहिर निस्किनु सक्छ। अस्ति तातो भएको दिन चाहिँ हामी निकै बाहिरतिर गएको थियौँ है। मैले बेड पनि मिलाइसकेँ, मेरो बेड। अब म चाहिँ अब फेरि किचनमा मेरो बेड यहाँ हेर्नुहोस् मिलाइसकेँ मैले चाहिँ, यहाँ यी मिलाएर रेडी गरेको छु। अब फेरि किचनमा अब फेरि यहाँ किचनमा आएर म चाहिँ यहाँ पर्क पकाउनु रेडी गर्दैछु छिटो छिटो। यहाँ पर्कलाई मैले अघि फ्राई गरेको थिएँ, अब यसलाई चाहिँ पर्क चिल्ली बनाइदिनु पर्यो। खानु त कसैले पनि खाँदैन, तर पनि अब पकाउनु मन लागेर चाहिँ पकाएको। म चाहिँ खान्छु पर्क, मलाई चाहिँ मनपर्छ है। मेरो हस्बेन्ड मेरो छोराले चाहिँ खाँदैन पर्क, त्यही कारणले गर्दाखेरि मलाई त्यति साह्रो पकाउनु पनि मन लाग्दैन हो। र पनि म पकाउँछु, म र मेरो बुहारीले चाहिँ खान्छ हो, हामी दुईजनाले चाहिँ खान्छौँ, छोरीले पनि खाँदैन, हामी दुईजना चाहिँ खान्छौँ। त्यही कारणले गर्दाखेरि म चाहिँ पर्क चिल्ली बनाइदिनु पर्यो भनेर मैले चाहिँ यहाँनिर सबै कुरो रेडी गरेर राखेर अहिले चाहिँ यहाँ क्याप्सिकम काटेको नि, यो क्याप्सिकम पनि लगाइदिनु पर्यो, कलर कलरको क्याप्सिकम यो पनि लगाइदिनु पर्यो भनेर काटेर यहाँ रेडी गर्दैछु। मेरो चाहिँ डेलीको ड्युटी यस्तै हुन्छ है, किचन रुम सिटिङ रुम यस्तै हुन्छ। यहाँ पकाइरहेको छु म चाहिँ धमाधम। मैले चाहिँ रेसिपी देखाएको छुइनँ है, रेसिपी चाहिँ मैले बनाएको छुइनँ, किनभने रेसिपी बनायो भनेदेखि चाहिँ अब पकाएको मात्रै निकाल्नु पर्यो होइन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ सबै देखाइरहेको छु भिडियोमा। रेसिपी चाहिँ कुनै दिन म बनाएर देखाउने छु कसरी बनाउँछु भनेर। एकदम सिम्पल प्रकारले बनाएको मैले चाहिँ यो पर्क चिल्ली। पर्कलाई चाहिँ पहिला पुरा त्यसको तेल चाहिँ निकालेर अलग्गै गर्नुपर्छ। तेललाई अलग्गै गरेर चाहिँ त्यहाँदेखिको चाहिँ त्यसलाई निकालेर चाहिँ फेरि अर्को तेलमा पकाउनुपर्छ। त्यही तेलमा पकायो भने चाहिँ खानु सक्दैन, न्याक्कै हुन्छ। त्यही कारणले गर्दा म चाहिँ अर्को तेलमा पकाउँछु। त्यो तेल चाहिँ सबै निकालेर अर्को तेलमा पकाउँछु। त्यसरी पकायो भनेदेखि चाहिँ न्याक्कै हुँदैन। अहिले चाहिँ म यहाँ पकाइरहेको छु, रेडी गर्दैछु। अब कस्तो हुन्छ, अरूले त अब मन पराउँदैन, खाने त म र दुईजना मात्रै हो खाने चाहिँ, र पनि पकाइरहेको छु यहाँ, छिटो छिटो गरिरहेको छु। रेडी भइसक्यो, सिम्पल प्रकारले बनाएको। यहाँ रेडी भइसक्यो, पर्क चिल्ली रेडी भइसक्यो।